कलङ्कितै बनाए, यो व्यवस्थालाई नै कलङ्कित बनाए क्या।
हो
यो हामीले यो व्यवस्था नमान्नेले भन्दा व्यवस्था मान्नेले यिनीहरूलाई सजाय बढी दिनुपर्ने।
हो।
मानव तस्करी नै हो, सभ्य भाषामा भन्दाखेरि यो मानव तस्करी नै हो।
तर किन प्रधानमन्त्री केपी शर्मा ओली यो महाकाली सन्धि ठिक थियो भन्दैछन् अहिले?
यो त उनीहरूले गरेको हो,
सन्धि कार्यदलको संयोजकै ओली थिए।
उनी थिए, त्यसको चाहिँ जिम्मेवारी चाहिँ पार्टीले उनीहरूलाई दिएको थियो र त्यसको दुरुपयोग गरेर त्यो बेला पनि कैयौँ लाख चाहिँ नि पैसा खाएर गरे भन्ने त व्यापक चर्चा थियो। अब त्यसको प्रमाण त केही पनि भएन।
हो हो।
त्यसकारण त्यसलाई चाहिँ जस्टिफाई गर्नको निम्ति त उनले गर्नु त स्वाभाविक भइसक्यो, किनभने उनी आफू प्रधानमन्त्री भएको बेलामा किन गरिनस् भन्यो होला नि, जसले त्यो लगाए गर्न लु गरिहाल।
ए
अब जति जति यो सरकार अब चाहिँ नरहने हो भन्ने, अब उनीहरू त्यत्रो अपराध गर्ने पनि मन्त्री भएर खाइरहेको छ।
ए
अब यस्तो चाहिँ प्रजातन्त्र त कहाँ पाउनु शोषक वर्गको लागि, दलाल र नोकरशाही पुँजीपति वर्गका हो स्वर्ग नै, त्यस्तो त कहीँ हुनै हुँदैन।
ए शोषक वर्गको लागि स्वर्ग भइरहेछ अहिले त।
किनभने त्यहाँ कानुन त लाग्छ नि उनीहरूलाई पनि। अहिले त यहाँ राणा शासन त छैन, तर यो कानुन कसैलाई लाग्ने कसैलाई नलाग्ने भन्दा त राणा शासनतिर फर्किएछ कि जस्तो पनि मान्छेलाई पर्ने
त्यही भएर पनि राष्ट्र संस्थावादीहरू पनि अलि टाउको उठाइरहेछन् नि।
हो। अलिकति टाउको उठाइरहेका छन्।
हजुर।
यिनीहरूले त वास्तवमा चाहिँ यस्तो गलत काम गरेका छन्, त्यो चाहिँ यिनीहरूले त अहिले भएका चाहिँ त्यो कम त्यहाँ भएकाहरूले त वास्तवमा आफैले स्वेच्छाले राजीनामा दिएर सबै हिँडिदिए नि हुन्थ्यो।
ए कामै छैन यी सांसदहरूको।
किनभने सिग्नेचर गर्दाखेरि हेर्दा पनि नहेरिकन सिग्नेचर गर्ने भनेपछि त्यो सांसद के सांसद हो त? अब यो सरकार चाहिँ उनीहरूले बनाएको संविधानलाई आधार बनाउने हो भने यो सरकार बन्ने प्रक्रिया चाहिँ ठिकै प्रक्रिया हो त्यो। अर्को चाहिँ राजावादीहरू के छन् भनेदेखि राजालाई पनि अब चाहिँ यो मौकामा चाहिँ किन जनताले विरोध गरेको व्यवस्था त टिक्दैन। यो सरकार अब त्यो सरकारै त अब एकै वर्षमा गइ नहाल्ला, किनभने अब देउवा चाहिँ फेरि उनी पनि हात थापेर बसिराखेका छन्, कहिले प्रधानमन्त्रीको लागि छैटौँ बसिरहेका छन्, छैटौँ पल्ट भनेर यसो भन्न थालिसके।
प्रधानमन्त्रीको लागि दौरा सुरुवाल ठिक्क पारेर बस्या होलान्। यति बेला हामीसँग समसामयिक राजनैतिक परिस्थितिको बारेमा संवाद गर्नको लागि क्रान्तिकारी कम्युनिस्ट पार्टीका वरिष्ठ नेता सीपी गजुरेल हुनुहुन्छ। गजुरेलजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
काङ्ग्रेस एमालेको सरकार छ, एमालेको नेतृत्वमा सरकार छ, केपी शर्मा ओली झन्डै एक वर्ष भइसक्नु भएको छ प्रधानमन्त्री बनेको। तर त यो सत्तासँग, यो सरकारसँग आम रूपमा चाहिँ जनता झन् असन्तुष्ट बन्दै गएको, आजभन्दा भोलि, भोलिभन्दा पर्सि त्यो ढङ्गले महसुस भइराखेको परिस्थिति छ। यो सरकारलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ, यो काङ्ग्रेस एमालेको सरकार?
अब यो सरकार चाहिँ उनीहरूले बनाएको संविधानलाई आधार बनाउने हो भने यो सरकार बन्ने प्रक्रिया चाहिँ ठिकै प्रक्रिया हो त्यो। यही लोकतान्त्रिक गणतन्त्रले 18 वर्ष हो केही तातो भुत्लो केही गर्दा पनि गरेन, फेरि नल्याइ पनि भएन। यही मानेर पनि के फाइदा भयो त अब भनेपछि अब जनगणतन्त्रतिरै जानुपर्ने हुन्छ। अब प्रगतिशील अग्रगामी भनेको चाहिँ जनगणतन्त्र हो, सङ्घीय जनगणतन्त्र ल्याउनुपर्छ भनेर हाम्रो पार्टीको चाहिँ त्यही छ। र किनभने बहुमत सिट जसको आउँछ त्यहीले सरकार बनाउने नि हो। एउटा पार्टीले बहुमत आएन भने बहुमत पुर्याउने हो, बहुमतै आएको त होइन नि कसैको, त्यो पुर्याएको बहुमत नै हो, गठबन्धन गराएर पुर्याएको, त्यो पनि पहिलो र दोस्रो पार्टी मिलेर चाहिँ बल्ल उनीहरूको पुगेको हो।
हो हो, गठबन्धन बनाएर पुर्याएको भयो।
भनिसकेपछि अहिले यो जुन सरकार बनेको छ त्यो त बहुमतको सरकार छ, त्यसो हुनाले बहुमत हुँदासम्म
गठन भएको सरकारमाथि त्यो प्रश्न उठाउन मिलेन।
मिलेन, त्यो त बेग्लै कुरा हो।
अब यसको काम कारबाहीले चाहिँ कसरी हेर्नुभयो?
काम कारबाही चाहिँ तपाईँले भने जस्तै यो चाहिँ जनता यसको विरुद्धमा छ र यो सरकार अब त्यो सरकारै त अब एकै वर्षमा गइ नहाल्ला, किनभने अब देउवा चाहिँ फेरि उनी पनि हात थापेर बसिराखेका छन्, कहिले प्रधानमन्त्रीको लागि छैटौँ बसिरहेका छन्, छैटौँ पल्ट भनेर यसो भन्न थालिसके, छैटौँ पल्ट हुनेमा उनी लागेका छन्।
प्रधानमन्त्रीको लागि दौरा सुरुवाल ठिक्क पारेर बस्या होलान्। हजुर।
त्यो नहोला, अहिले नभए पनि के हुन्छ भने योभन्दा प्रगतिशील व्यवस्थाको लागि चाहिँ यहाँ जनताहरू उठ्न आवश्यकता छ। त्यसकारण अहिले हामीले ल्याएको चाहिँ नारा के हो भने यहाँ अहिले नेपालमा तिनवटा राजनीतिक धाराहरू छन्।
ए
एउटा राजनीतिक धारा भनेको चाहिँ यो अहिले चलेको व्यवस्था हो, यो यथास्थितिवाद, संसदीय लोकतन्त्र।
संसदीय लोकतन्त्र।
यो संसदीय लोकतन्त्र एउटा हो। यो अहिलेको हिसाबले चाहिँ यो सबैभन्दा अलि तुलनात्मक रूपले यो अलि बलियो जस्तो देखिन्छ। दोस्रोमा के भयो भनेदेखि अब हाम्रो जस्तो पार्टीहरू जो संसदीय यो धारलाई त मान्दैनन्, तर आफ्नो पनि शक्तिले चाहिँ यो परिवर्तन गर्न त्यति शक्ति पुगेको छैन।
शक्ति सञ्चय गर्नुपर्ने अवस्थामा हामी छौँ।
तपाईँहरूले चाहनुभएको व्यवस्था चाहिँ कस्तो हो?
हो, म भन्छु अब यो चाहिँ अहिलेको क्रान्तिकारी भनेको यो हो।
शासन प्रणाली कस्तो हो?
अर्को चाहिँ राजावादीहरू के छन् भनेदेखि राजालाई पनि अब चाहिँ यो मौकामा चाहिँ किन जनताले विरोध गरेको व्यवस्था त टिक्दैन, नटिकेको बेलामा चाहिँ आफूले चाहिँ त्यहाँ चाहिँ आफ्नो भूमिका खेल्नुपर्छ भन्ने लागेर उनले पनि खेलिराखेका छन्।
हो।
त्यो चाहिँ नि उल्टो दिशातिर जाने हो, त्यो पनि त्यसको नि भविष्य देखिँदैन। त्यसकारण हामीले भनेको व्यवस्था चाहिँ के हो भने गणतन्त्रबाट त फर्किनु हुँदैन, तर जनगणतन्त्र चाहिन्छ, लोकतान्त्रिक गणतन्त्र होइन।
हो।
अब त्यो फरकमा चाहिँ
जनगणतन्त्रमा के हुन्छ? कम्युनिस्ट पार्टी मात्रै हुन्छ कि यो बहुदलीय प्रतिस्पर्धा हुन्छ, के हुन्छ?
अब बहुदलीय प्रतिस्पर्धा नै हुन्छ, तर चाहिँ के हुन्छ भनेदेखि कम्युनिस्ट पार्टी चाहिँ त्यहाँ चाहिँ मुख्य भूमिका खेलेको हुनाले त्यहाँ कम्युनिस्ट पार्टीले जित्छ, फेरि चुनाव जित्दाखेरि त कम्युनिस्ट पार्टीले जित्छ।
कम्युनिस्ट पार्टी मात्रै हुने त्यहाँ फेरि? ए।
त्यस हुनाले एक पार्टी शासन भन्ने भनेर भन्छन् विरोधीहरूले, तर त्यहाँ हरेक वर्ष चुनावै हुन्छ, हरेक ऊ चिजहरू चुनिएर जान्छन् सरकारको हरेक ठाउँहरूमा।
तर एक दलीय तानाशाह व्यवस्था भन्छ नि त मान्छेहरूले त्यसलाई।
अब त्यो चाहिँ यो जस्तो ठ्याक्कै त्यस्तै त हुँदैन त्यो, तर चाहिँ के
तपाईँले भन्नु खोज्नु चिनिया गणतन्त्र हो कि उत्तर कोरियाको जस्तो हो कि?
हामीले भन्न खोजेको बढ्ता चिनसँग मिल्छ, चिनिया गणतन्त्र। अब हिसाबै गर्ने हो भने 2 वर्ष अगाडि चाहिँ भारत स्वायत्त भएको अङ्ग्रेजबाट, त्यसको 2 वर्षपछि चिन आएको। अब अहिले के फरक परेको छ भने त सबैको अगाडि खुल्ला छ नि, त्यो त हामी सबैले त्यो झुट कुरा गर्ने कुरा भएन।
ग्लोबल सुपर पावर बन्दैछ चिन अहिले।
चिन बन्दैछ, अब भारत चाहिँ उही त्यही
ऊ पनि तेस्रो चौथोमा आइसक्यो। सैन्य हिसाबले तेस्रो शक्ति हो, अर्थतन्त्र हिसाबले चौथो शक्ति हो।
अहिले त कहाँ सैन्यको हिसाबले त देखिएन।
कम्पिटेटिभ ग्लोबल सुपर पावर त हो नि त पनि।
अहिले चाहिँ भन्न त थियो, तर पाकिस्तानसँगको युद्धमा चाहिँ धेरै पोल खुल्यो है, उसको असली हैसियत देखियो उसले, किनभने फ्रान्सबाट जुन विमानहरू ल्याएको थिए त्यो चाहिँ कसैले खसाउन सक्दैन भन्ने मान्यता थियो, र ऊ चाहिँ म चाहिँ अब बलियो भएँ भन्ने थियो।
ए, असली हैसियत देखियो।
पाकिस्तानले त चाइनिज ऊ प्रयोग गरेर झारिदिइहाल्यो, खसालिदिइहाल्यो।
जेट एनसी फाइटर जेट प्रयोग गरेर झ्यापझ्याप खसालिदियो।
खसालिदिएपछि त अनि त्यहाँबाट ल अब सम्झौता गर्ने भनेर आइहाल्यो नि।
हो।
पहिले के सम्झौता हुन्छ पाकिस्तानसँग? सम्झौतै हुँदैन, यो निरङ्कुशता हो, यिनीहरूलाई त सजाय दिनुपर्छ, दण्डित गर्छौँ भन्दै थियो।
आतङ्कवाद पाल्ने राष्ट्र हो भन्थ्यो।
आतङ्कवाद त्यसलाई त दण्डित गर्नुपर्छ भन्थ्यो मोदीले। के को दण्डित गर्ने? त्यहाँबाट त ल अब सम्झौता गर्नुपर्छ, शान्ति सम्झौता भनेर उनीहरू गइहाल्यो। त्यसकारण चाहिँ यो सबै हेर्दाखेरि त्यही पनि के हुन्छ भने फेरि त्यसको नेपाली विशेषता त हुन्छ नि, चिनकै जस्तो चाहिँ ल्याएर चाहिँ हुबहु त हुँदैन।
ठ्याक्कै हुबहु त होइन फेरि।
मुख्य चाहिँ नि सिद्धान्त नीति चाहिँ त्यस्तो हुन्छ। सम्पत्ति सम्बन्धी दृष्टिकोण के हो भन्दा त्यो प्रश्न हुन्छ
2001 देखि चिनले पनि त जति पनि सम्पत्ति राख्न पाउने व्यवस्था गर्यो होइन र?
होइन। उसले पनि त्यो गरेको छ, उसले पनि चेन्ज गरेको छ, पहिलेको चाहिँ माओको पालेको छैन। हामीले पनि त्यो व्यवस्था आयो भने परिस्थिति अनुसार त हाम्रै परिस्थिति अनुसार गर्छौँ, चिनको जस्तो त हुँदैन नि। चिन र नेपाल
चिनमा पनि त अहिले त मान्छेहरूले भन्छ नि कम्युनिजम होइन कि त्यो पुँजीवाद क्यापिटलिजम नै छ भन्छ नि त मान्छेले होइन?
हो, त्यो क्यापिटल
कम्युनिस्टहरूले शासन गरेको छ तर पुँजीवाद जस्तो अर्थव्यवस्था उनीहरूले अगाडि बढाएछन्।
बिस्तारै ल्याएछन्, हो त्यो ल्याएछन्। त्यहाँ पनि बहस चलिरहेको छ, विवाद चलिरहेको छ, ठुल्ठुला घटनाहरू पनि घटिरहेका छन्, त्यहाँभित्र पनि बहस र विवाद चाहिँ चलेको छ।
हो हो।
अहिले हामीले भनेको चाहिँ के हो भनेदेखि त्यही खालको ठ्याक्कै त्यही भनेर उही नक्कल गर्ने होइन कि बेसिकल्ली के हुन्छ भनेदेखि जनतालाई त झुट कुरा बोल्नु भएन नि, जे हुने हो त्यही भन्नु
गरिब किसानहरूकै हकहितको लागि मजदुरहरूलाई नै हो
हो, उनीहरूको अधिकार हुन्छ, उनीहरूले
स्थापित हुने हिसाबले आउँछ होइन? समाजवाद उन्मुख संविधान त भनेको छ नि त यसले पनि, अहिलेको संविधानले पनि त्यो व्यवस्थासम्म जान सक्ला कि?
होइन। यो त उन्मुख भनेर यिनीहरूले लेखिदिएर चाहिँ आफैलाई लाज हुने बेला भइसक्यो। अब खोइ यही हो त तिमीहरूले।
चिनको जस्तो गणतन्त्र नेपालमा सम्भव छ आजको दुनियाँमा?
अब सम्भव त किन नहुने र हुन्छ, तर अब ल्याउन चाहिँ सजिलो चाहिँ छैन, गाह्रो छ।
गाह्रो चाहिँ छ।
किनभने फेरि यही लोकतान्त्रिक गणतन्त्रले 18 वर्ष हो केही तातो भुत्लो केही गर्दा पनि गरेन, फेरि नल्याइ पनि भएन। यही मानेर पनि के फाइदा भयो त अब? भनेपछि अब जनगणतन्त्रतिरै जानुपर्ने हुन्छ। अब प्रगतिशील अग्रगामी भनेको चाहिँ जनगणतन्त्र हो, सङ्घीय जनगणतन्त्र ल्याउनुपर्छ भनेर हाम्रो पार्टीको चाहिँ त्यही छ। र त्यस आधारमा चाहिँ हामीले एकता गर्ने पार्टीहरू चाहिँ को कोसँग एकता हुनसक्छ, कोसँग हुँदैन भन्ने चाहिँ आधार चाहिँ अहिले चाहिँ यही जनगणतन्त्रै बन्ने सम्भावना छ।
अहिले त काङ्ग्रेस एमाले माओवादीको विकल्प बन्छु भनेर राष्ट्रिय स्वतन्त्र पार्टी नै अगाडि आएको छ। अहिले फेरि रवि लामिछाने सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला कारागारमा छन्। उनी विरुद्ध चाहिँ राजनीतिक प्रतिशोध साध्यो भन्दै राष्ट्रपाले देशभर विभिन्न ठाउँमा हस्ताक्षर अभियान, सिग्नेचर क्याम्पेन अगाडि बढाइराखेको छ। यो हस्ताक्षर अभियान रविको पक्षमा, जुन रविको पक्षमा चलेको हस्ताक्षर अभियानलाई चाहिँ गजुरेलजी यहाँले कसरी हेर्नु भएको छ?
अब त्यो चाहिँ के हो भने त्यति सजिलो सपोर्ट गर्नलाई मान्छेलाई गाह्रो छैन। रविलाई जेलमा हालेको छ नेपाली समाज,
अलिकति प्रतिशोध चाहिँ साधीकै हो, तपाईँलाई पनि अहिले लाग्छ त्यो महसुस हुन्छ यहाँलाई पनि?
त्यो अहिले भन्न सकिँदैन। उनको कमजोरी कति हो त्यो पनि अब प्रष्ट त भएको छैन।
तर सत्तामा रहेका दलका नेता कार्यकर्ताहरू जो अभियोग लागेका छन् उनीहरू चाहिँ धमाधम धरोटीमा छुट्ने, उनी मात्रै थुनामा पर्ने भन्ने कुराले त अहिले अलिकति कानुनी अत्याचार भएको भन्छ नि त मान्छे।
छुट्यो, त्यो हो, त्यो भयो नि, त्यो भएको छ। त्यो भइसकेपछि अलिकति त्यो मुद्दा मामलामा चाहिँ र जेलको विषयमा चाहिँ जनतालाई सहानुभूति चाहिँ उनीप्रति छ, दया माया, किनभने नेपाली जाति भनेको दयालु खालको पनि हो, भावनामा बहने खालको।
हो, भावना बहने खालको।
त्यस कारण चाहिँ हेर बिचरा उनीहरूलाई राखिदिएर अरूलाई चाहिँ छोडिदिएर उनलाई राखिदिएछ भनेपछि यति सही गरिदिएर के हुन्छ र, घर जाने होइन, खेत जाने होइन, ल ठिक छ उहाँलाई छोडिदिनुपर्छ भनेर चाहिँ त्यो सजिलो बाटो उनीहरूले ल्याए, त्यो ठिकै छ आफ्नो ठाउँमा।
हो।
फेरि जुन पार्टीको नेतै चाहिँ जेलमा छ त्यो त उनीहरूले त गर्ने त भए। त्यस कारण अहिले जनताले सही गरिदिए भन्नेमा त्यो हुँदैन। पहिले चार्टिस्ट आन्दोलन भन्ने थियो कि कम्युनिस्ट आन्दोलनमा, त्यो चाहिँ सही गरेर पठाएर चाहिँ व्यवस्था परिवर्तन गर्ने भनेर त्यहाँ चाहिँ त्यो जन मान्छेले सही गरेको त्यो बोक्नको निम्ति चाहिँ 10वटा जति गाडी प्रयोग गरेको थियो।
हो।
पछि गएर दरबार पुर्याउँदाखेरि राजाले एकै वचनमा सिद्ध्याइदियो त्यसलाई।
ए,
त्यस कारण त्यो सही गरायो भने चाहिँ एउटा दबाब दिनको निम्ति प्रोग्राम हो यो, त्यो ठिकै छ, लिन मिल्दैन
राजनीतिक प्रोग्राम हो एउटा हो, यसलाई चाहिँ अन्यथा लिन मिल्दैन। होइन, माधव नेपालहरू हेर्नु त राज्य विरुद्धको अपराध गर्यो भनेर सार्वजनिक सम्पत्ति चाहिँ अब भनौँ न पतली जग्गा हिनामिना प्रकरणमा उहाँलाई 35 लाख धरोटीमा छाडियो। पूर्व सञ्चार मन्त्री काङ्ग्रेस नेता मोहन बस्नेत पनि 25 लाख धरोटीमा छुट्नुभयो यो टेरामस प्रकरणमा। अनि अरू जस्तै काङ्ग्रेसकै सम्मानित सांसद माया राई पनि अब जस्तो यही कालीमाटीको यो स्वर्ण लक्ष्मी बचत तथा ऋण कर्ज संस्थाबाट उहाँ पनि 10 लाख धरोटी छुट्नुभयो।
सहकारी
सञ्चालक रहेका मान्छेहरू, सहकारीकै संस्थापक रहेका मान्छेहरू चाहिँ धरोटीमा छुट्ने 10-15 लाखमा, रवि मात्रै थुनामा जाने भन्ने हिसाबले त अलिकति बढी भयो कि भन्छन् कि मान्छेले।
होइन हो। मान्छेलाई अलिकति सहानुभूति अहिले उनीतिर बढेकै छ। त्यस कारण यो सिग्नेचर अभियानमा मान्छेले सपोर्ट गरेको चाहिँ त्यो हो जस्तो लाग्छ।
हजुर,
भोलि गएर भोट दिने बेलामा त्यसकै आधार हुँदैन,
ए त्यही चाहिँ आधार बन्दैन, फेरि सिग्नेचर नै ल्याए पाउँछ भन्ने चाहिँ होइन।
त्यही आधार हुन्छ जस्तो लाग्दैन। हुँदैन,
तर जनदबाब त सिर्जना गर्न सक्छ नि, राज्य विरुद्ध एक गाउँको जनताको जनदबाब त हुन सक्ला नि।
जनदबाब त हो, त्यो चाहिँ त भयो, त्यो चाहिँ त्यसले काम गरेन।
हजुर, अहिले संसदमा हेर्नु त एक ढङ्गले अब कुलिङ पिरियड यो विषय पनि आइराखेको छ। अब प्रशासकहरू जसले राजीनामा दिएपछि अथवा निवृत्त भइसकेपछि, रिटायर भइसके पछाडि चाहिँ 2 वर्षमा राजनीतिक नियुक्ति नलिने, त्यसपछि मात्रै नियुक्त पाउने, 2 वर्षपछि आराम गरिसकेपछि पनि नियुक्त गर्ने भन्ने व्यवस्था कुलिङ पिरियड हो। तर अहिले राज्य व्यवस्था तथा सुशासन समितिमा सङ्घीय निर्वाचन सेवा विधेयकमा कुलिङ पिरियडमा बाहेक भन्ने शब्द राखेर कुलिङ पिरियडै नराख्ने हिसाबको यो व्यवस्था चाहिँ अगाडि बढेको छ। कसरी हेर्नु भएको छ यो सांसदहरू? हाम्रा सांसदहरू विधेयक प्रतिविधेयक नै पढ्दैन, त्यतिकै ताली हो हा होइन हा र हु मात्रै गर्छन् क्या हो भनेर पनि अहिले आलोचना भइरहेको छ।
यिनीहरूले त वास्तवमा चाहिँ यस्तो गलत काम गरेका छन्, त्यो चाहिँ यिनीहरूले त अहिले भएका चाहिँ त्यो कम त्यहाँ भएकाहरूले त वास्तवमा आफैले स्वेच्छाले राजीनामा दिएर सबै हिँडिदिए नि हुन्थ्यो। किनभने सिग्नेचर गर्दाखेरि हेर्दा पनि नहेरिकन सिग्नेचर गर्ने भनेपछि त्यो सांसद के सांसद हो त?
कामै छैन यी सांसदहरूको। कतिपयले त भोलि राष्ट्रलाई अरूलाई नै जिम्मा दिने विधेयक आयो भने पनि यिनीहरूले नहेरिकन सिग्नेचर गर्न पनि सक्लान् नसक्लान् भन्न सकिन्न भन्छन्।
दिँदा पनि थाहा नहुने यो मैले त सही गरेको थिएँ, मैले त भन्न सकिँदैन, भन्न नसकिने भयो नि त। भनिसकेपछि त
पढ्दै रहन्छ, पढ्दा त पढ्दै पढ्दैन रहेछ, सिरियस नै रहन्छन् यिनीहरू, गम्भीरै रहन्छन् होइन?
हो यो त कलङ्कितै बनायो, यो व्यवस्थालाई नै कलङ्कित बनायो क्या।
हो
यो हामीले यो व्यवस्था नमान्नेले भन्दा व्यवस्था मान्नेले यिनीहरूलाई सजाय बढी दिनुपर्ने।
हो
अब किनभने व्यवस्थालाई डिफेन्ड गर्ने ठाउँै हरायो कि अब तिम्रो यही व्यवस्था होइन, यही व्यवस्थाभित्रका चाहिँ यहाँका अधिकारीहरूले चाहिँ यो गरेका होइनन् भनेपछि बोल्ने ठाउँ छैन नि।
हो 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 हो
त्यसकारण फेरि त्यहाँभित्रबाट पनि अध्यक्षलाई उनीहरूले बचाउने काम पनि गरे। फेरि अध्यक्षले त राजीनामा दिएको छैन, समितिको अध्यक्षले
हो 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 राम्ररी खतिवडा अहिले काङ्ग्रेसकै नेतृत्वमा समिति बनाएको छ।
काङ्ग्रेसको नेतृत्वमा भनेको छ।
हो हो
भनेपछि चाहिँ अब यसले के गरेको भनेदेखि यो संसारमा एकदम पाखण्डको हद पनि भयो, नागिसक्यो।
पङ्गु भइसक्यो संसद त्यसो भए।
अब यो यस्तो चाहिँ संसारमा यस्तो देश त खोजेर पनि नपाइने भइसक्यो। अब
एक न मात्र देश होइन।
त्यस्तो बदनाम भयो।
अब यो भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक बदनाम भइरहेको विषय पनि थियो। हेर्नुहोस् त, भिजिट भिसा नाममा पचासौँ लाख गृह मन्त्रालयसँग पैसा पुग्ने कुरा, एक ढङ्गको मानव तस्करीको कुरा आइरहेको छ, यसलाई कसरी हेर्नुभयो यहाँले?
यो मानव तस्करी नै हो, सभ्य भाषामा भन्दाखेरि यो मानव तस्करी नै
तर गृहमन्त्री राजीनामा दिनु पर्दैन, दिनुभएको छैन उहाँले, देउबा ओलीले रोकेका छन्।
हो। अब उनीहरू हो, अब हो हामी भयौँ भनिदिएका छन्। अब राजीनामा दिन उनले दिने आफू खुसीले पनि उनी दिने अवस्थामा भएन। अब उसलाई जब अब तिमीले चाहिँ कारवाही गरेर दिलाउने कुरा नि भएन। अब उनीहरू त्यत्रो अपराध गर्ने पनि मन्त्री भएर खाइरहेको छ। अब यस्तो चाहिँ प्रजातन्त्र त कहाँ पाउनु शोषक वर्गको लागि, दलाल र नोकरशाही पुँजीपति वर्गका हो स्वर्ग नै।
ए, शोषक वर्गको लागि स्वर्ग भइरहेछ अहिले त।
त्यस्तो त कहीँ हुनै हुँदैन, किनभने त्यहाँ कानुन त लाग्छ नि उनीहरूलाई पनि। अहिले त यहाँ राणा शासन त छैन, तर यो कानुन कसैलाई लाग्ने कसैलाई नलाग्ने हुँदा त राणा शासनतिर फर्किएछ कि जस्तो पनि मान्छेलाई पर्ने
त्यही भएर पनि राष्ट्र संस्थावादीहरू पनि टाउको उठाइरहेछन् नि।
हो। अलिकति टाउको उठाइरहेका छन् उनीहरूलाई त यसरी भइदियो भनेदेखि त झन् इस्युहरू निक्लियो।
हजुर
त्यसकारण चाहिँ अब त्यो स्थिति चाहिँ भइसकेको छ र यो व्यवस्था अब काम नलाग्ने भनेर चाहिँ दुर्गन्धित हुँदै गइरहेको।
हजुर। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ हालै मात्र एक सार्वजनिक कार्यक्रममा असार 14 गते मदन भण्डारी फाउन्डेसनले राष्ट्रिय सभागृहमा चाहिँ अब मदन भण्डारीको 74औं जन्मजयन्तीको अवसरमा कार्यक्रम भएको थियो। त्यहाँ अब बहुदलीय जनवादका कुराहरू पनि भयो, जनताको बहुदलीय जनवादहरू मदन भण्डारीले प्रतिपादन गरेको भन्ने हिसाबले पनि चर्चा हुने गर्छ। तर त्यहाँनिर उहाँले चाहिँ यति बेला ठ्याक्कै आएर उहाँ त्यो दिन स्पेन भ्रमणमा पनि जाँदै हुनुहुन्थ्यो, तर अहिले फर्किसक्नु भएको छ। उहाँले चाहिँ अब यो महाकाली सन्धि ठिक थियो, तर कथित राष्ट्रवादीहरूले यो देश बेचे खोलानाला बेचे भनेर हल्ला मचाए। तर अब महाकाली सन्धि पनि हामी कार्यान्वयन गर्छौँ, पञ्चेश्वर परियोजना पनि अगाडि बढाउँछौँ। हिजो तपाईँहरू 40 बुँदे माग राख्दै सरकारविरुद्ध सशस्त्र सङ्घर्ष गर्दै गर्दाखेरि महाकाली सन्धिको कुराहरू पनि अगाडि बढिरहेको थियो, तर एक ढङ्गले विरोध भइरहेको थियो। यो महाकाली सन्धिलाई यहाँले कसरी हेर्नु भएको छ? किन प्रधानमन्त्री केपी शर्माले यो महाकाली सन्धि ठिक थियो भन्दैछन् अहिले?
अब यो त उनीहरूले गरेको हो। त्यतिखेर पनि ओलीको प्रमुख भूमिका थियो भनेर भनिन्थ्यो,
होइन, सन्धि कार्यदलको संयोजकै ओली थिए।
उनी थिए र चाहिँ त्यहाँ अनि त्यहाँबाट उनलाई चाहिँ त्यसको चाहिँ जिम्मेवारी चाहिँ पार्टीले उनीलाई दिएको थियो र त्यसको दुरुपयोग गरेर त्यो बेला पनि कैयौँ लाख चाहिँ नि पैसा खाएर गरे भन्ने त व्यापक चर्चा थियो। अब त्यसको प्रमाण त केही पनि भएन।
हो हो
त्यसकारण चाहिँ उनीहरूलाई त त्यो त उनले चाहिँ लिइसकेको कुरा भयो।
हो।
त्यसकारण त्यसलाई चाहिँ जस्टिफाई गर्नको निम्ति त उनले गर्नु त स्वाभाविक भइसक्यो, किनभने उनी आफू प्रधानमन्त्री भएको बेलामा किन गरिनस् भन्यो होला नि, जसले त्यो लगाए गर्न लु गरिहाल।
ए
अब जति जति यो सरकार अब चाहिँ नरहने हो भन्ने ऊ आउँछ, उनीहरूले चाहिँ छिटो गर, किनभने केही ठेगान भएन नि, फेरि अर्को सरकारमा गयो भने त अब म सरकारमा छैन भन्ने भयो उनले।
ए ए अन्तिम अवसर पनि हुनसक्छ सरकारमा होइन? अहिले त ऊ त फेरि दक्षिणी छिमेकीले एक वर्षमा निमन्त्रणा गरेको छैन, फेरि उसलाई पनि रिझाउनु पर्ला।
हो, रिझाउनु पर्यो।
ए
त्यसकारण चाहिँ उनी चाहिँ अब त्यो पक्षमा छिटोभन्दा छिटो त्यसलाई कार्यान्वयन गर्ने पक्षमा देखिन्छ।
तपाईँले देख्दा यो महाकाली सन्धि राष्ट्रघाती नै हो?
राष्ट्रघाती हो नि।
के कारणले राष्ट्रघाती
अब त्यहाँ सबभन्दा ठुलो कुरो त के हो भनेदेखि त्यो जुन नदी हो त्यो चाहिँ सिमानाको नदी हो।
हो?
त्यो सिमानाको नदी भइसकेपछि यो अन्तर्राष्ट्रिय मान्यता हो। अन्तर्राष्ट्रिय कानुन अनुसार के हुन्छ भने त्यसको पानी पनि आधी आधी हुन्छ, बिजुली नै आधी हुन्छ। सोझो कुरा गरौँ न, अरू अरू क्लजको कुरै छोडिदिउँ अहिले, सोझो कुरा हो यो त। भनेपछि चाहिँ महाकाली नदी त भारत र नेपालको त सिमानाको नदी हो। हाम्रो आधी पानीमा र आधी बिजुलीमा अधिकार हुने हो छ त भन्दाखेरि तपाईँ त्यहाँ गएर आँखैले हेर्नुभयो भने पनि थाहा हुन्छ। म त त्यहाँ गएर हेरेको छु। यतातिर चाहिँ सम्पूर्ण महाकाली नदी एकातिर भारततिर त्यहाँ नहर लगेको छ भने त्यहाँ त एउटा कुलो पो बनाएको छ।
ए हाम्रो तर्फ चाहिँ
हाम्रोतर्फ चाहिँ पानी केमा जान्छ भने कुलोबाट जान्छ। भनिसकेपछि त त्यो त अन्तर्राष्ट्रिय अधिकार हो त्यो।
भन्नाले एकाधिकार कायम गरेका छौँ महाकालीमाथि होइन, भारतले कब्जा नै जमाएको छ भन्दा पनि फरक हुनु।
एकाधिकार, एकाधिकार कब्जै जमाएको।
सन्धिले सजिलो बनाए उनीहरूले, त्यसो भए त्यही सन्धिले। अब हिजो सुगौली सन्धि हुँदाखेरि महाकाली यताको पुरै हाम्रो महाकाली पुरै हाम्रो उत्योमा थियो भन्नाले स्वामित्वमा थियो। आज त महाकाली आधा आधा पनि नहुने स्थिति आयो, पुरै महाकाली भारतको नियन्त्रणमा जस्तो हुने परिस्थिति आयो सन्धिकै कारण।
हो हो।
हाम्रो अधिकार त वास्तवमा पुरै नदीको पानी यतैतिर हो, नदी पारी मात्रै हो, यताबाट हेर्दाखेरि नदी पारी मात्रै उनीहरूको हक हो सुगौली सन्धि अनुसार पनि।
हो हो,
तर त्यो पानी त्यहाँ भएको बिचमा भएको पानी आधा आधा पनि गर्नु भन्दा पनि उसले नमानेर पानी चाहिँ सबै उतातिर लगेको छ।
त्यस कारण यो राष्ट्रघाती भइरहेछ होइन।
त्यो राष्ट्रघाती हो, सिधै राष्ट्रघाती हो।
हजुर, अब अन्त्यमा जाँदा जाँदै अब त्यही कार्यक्रममा फेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जो नेकपा एमालेकै पृष्ठभूमिबाट राष्ट्रपति बन्नुभयो, दुई दुई कार्यकाल पनि खानुभयो उहाँले। अहिले फेरि सक्रिय राजनीतिमा फर्किन्छु म एमालेकोमा भनेर उहाँले घोषणा गर्नुभयो त्यही दिन असार 14 गते मदन भण्डारीकै जन्म जयन्तीको अवसरमा। अब त्यहाँ फेरि केपी ओलीले के भन्नु भने मदन भण्डारीले पनि चार चारवटा श्रीमतीको लोग्ने भनेर आरोप लगाइन्थ्यो, सहकारी को पैसा हिनामिना गरेको भनेर आरोप लगाइन्थ्यो भनेर फेरि छ्वास्स पनि बोल्नुभयो। कसरी हेर्नु भएको छ यसलाई चाहिँ? अब पूर्व राष्ट्रपति भइसक्यो मान्छे फेरि सक्रिय राजनीतिमा आउने, एमालेको नेता कार्यकर्ता बन्ने, मन्त्री प्रधानमन्त्री बन्ने कुरा चाहिँ कतिको वाञ्छनीय हो?
त्यो नैतिक दृष्टिकोणले त त्यति चाहिँ राम्रो देखिँदैन, तर संवैधानिक रूपमा कानुनी रूपमा पार्टीको नियमअनुसार त्यो उनीहरू केही पनि बाधा छैन र त्यो हुनै हुँदैन भन्ने पनि होइन। किनभने एउटा राष्ट्रपति भएको मान्छे पार्टीमा आउनै हुँदैन, आउनै पाउँदैन, त्यसलाई बन्देजै गर्नुपर्छ भन्ने त भएन।
तर राष्ट्रपति भइसक्यो भने चाहिँ मुलुकको सर्वोच्च पदमा पुगिसक्यो फेरि मन्त्री प्रधानमन्त्री हुने कुरा के का लागि राजनीति हो भन्ने कुरा पनि त होला नि होइन?
हो, त्यो त प्रश्न त उठ्छ।
हजुर,
तर अब मेरो अधिकारको प्रयोग गर्छु भनेपछि विद्यादेवीले नपाउने कुरा त भएन।
त्यसो भए अब ओली कमजोर भएको सङ्केतको रूपमा पनि हेर्न सकिन्छ। अब एमाले भित्र जबरजस्त अब विद्या भण्डारी स्थापित हुँदैछन्, ओली चाहिँ कमजोर हुँदैछन्, डाउनफल हुँदैछ उनको। अब
त्यो अहिले चाहिँ बाहिरको स्थिति यसो हेर्दाखेरि विद्यादेवी भण्डारी जहाँ जानुहुन्छ त्यहाँ चाहिँ अधिकारी कार्यकर्ता उत्साहित भएर जमघट भए जस्तो, ओली जाँदाखेरि नभए जस्तो, ओलीलाई चाहिँ फेरि त्यहीँभित्र पनि दुई पक्ष देखा परेको, कोही विद्यादेवी भण्डारीको पक्षमा कोही ओलीको पक्षमा गर्दाखेरि के भने भित्री रूपमा त ओलीजी त्यसै पनि कमजोर भएको, यसले गर्दाखेरि उनी अब पार्टीभित्रै पनि कमजोर, आफ्नै पार्टीमा पनि कमजोर भयो जस्तो देखिन्छ।
हो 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 हजुर।
अब पहिले त अब उनले चाहिँ अरूलाई उठ्ने अधिकारबाट पनि लगभग वञ्चित गर्न खोजेका थिए,
अब घनश्याम भूषाल पाखा लाग्नु पर्यो, माधव नेपाल पाखा लाग्नु पर्यो, डाक्टर भीमरावल पाखा लाग्नु पर्यो, अब चाहिँ विद्या भण्डारी चुनौतीको रूपमा अगाडि आयो।
पाखा लाग्नु पर्यो, पाखा लाग्नु पर्यो। अब उहाँ पाखा सजिलै पाखा लाग्ने खालको चाहिँ भएन उहाँ।
अब बरु विद्याले पाखा लगाउने परिस्थिति बन्दैछ।
त्यो सम्भावना भयो, किनभने उहाँ त एउटै कित्ताको हो नि त, त्यसकारण चाहिँ त्यो चाहिँ हो।
हो
तर ओलीजीले सहज रूपले त हस्तान्तरण त गर्नुहुन्न। अब हेर्दै जाउँ कि अब त्यहाँ कसको पल्डा भारी हुँदो रहेछ एमालेमा। त्यो
हजुर, जहाँ चाहिँ अन्त्यमा आम रूपमा के भन्न चाहनुहुन्छ? अब त्यत्रो अब क्रान्ति गरेर आउनु भएको छ, अब अहिले अलिकति विभाजित भइराख्नु भएको छ, फेरि समाजवादी क्रान्ति पुरा भएको छैन, जनवादी व्यवस्था ल्याउनुपर्छ भनिराख्नु पनि भएको छ। त्यो हिसाबले आम जनतालाई वर्तमान व्यवस्थाबाट अथवा भनौँ न एक ढङ्गले भन्दाखेरि अब यो भयो भने चाहिँ हामीले एक ढङ्गले राजनीतिक क्रान्ति पुरा गर्छौँ र विकास र समृद्धिको बाटोतर्फ लम्कन्छौँ भन्नका लागि के छ यहाँको भनाइ चाहिँ? जाँदा
मेरो भनाइ त्यही पनि छ। एउटा नेपाली जनतालाई म के आह्वान गर्न चाहन्छु भने हाम्रो पार्टीले जुन जनयुद्ध, जुन प्रयोजनको निम्ति जनयुद्ध गरेको थियो त्यसबाट त्यतिखेरको नेतृत्व पछि हटेर ती एजेन्डाहरू छाडिदियो र त्यसका उपलब्धिहरू जनताले केही पनि पाएनन्। त्यसकारण हामीले के भन्न खोजेको हो भनेदेखि त्यो जुन उपलब्धि भएन, कसरी उपलब्धि लिने अब त्यसबाट अझै ठाउँ छ कि छैन भन्दा अझै पनि ठाउँ छ। त्यो भनेको के हो भने सङ्घीय जनगणतन्त्रको व्यवस्था ल्याउन सक्यौँ भने ती उपलब्धिहरू पनि हामीले फेरि हासिल गर्न सक्ने सम्भावना छ। अब हामी जसरी चाहिँ पहिले जनयुद्धमा चाहिँ लामबन्दी भएर लडे जनताहरूले हाम्रो पार्टीमाथि विश्वास गरेर फेरि पनि पार्टीले विश्वास गर्यो भने हामी चाहिँ त्यो बाटोबाट, क्रान्तिको बाटोबाट, परिवर्तनको बाटोबाट पछि हट्दैनौँ। हामी चाहिँ त्यस किसिमले पार्टी अगाडि बढाउन खोजेको हो। आम जनतासँग म यही अपिल गर्छु कि अब जनगणतन्त्रको व्यवस्था चाहिँ स्थापित गरेर नेपाललाई फेरि चाहिँ समृद्ध राष्ट्रमा परिणत गर्ने र सुख शान्ति फेरि त्यतिखेर चाहिँ नेपाली जनतालाई चाहिँ यो हामीले क्रान्तिमा चाहिँ दिए देखाएका जुन चाहिँ उपलब्धि के हुन् भनेका थियौँ त्यसलाई चाहिँ व्यवहारमा गरेर देखाउने चाहिँ अवसर चाहिँ पार्टीलाई दिनुपर्छ। अझै पनि हाम्रो पार्टीले गरेका कार्यक्रमहरूमा सहभागी हुनुपर्छ भन्ने म अपिल गर्न चाहन्छु तपाईँकोमा।
मिडियाबाट।
हस्, यहाँको यो महत्त्वपूर्ण संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।